नारायणम नमस्कार सबैमा, म आचार्य टीकाराम पौडेलको तर्फबाट। आज कार्तिक कृष्ण पक्षको एकादशी तिथि। आजको एकादशीलाई रमा एकादशी भनेर नामाकरण गरिएको छ। आउनुहोस् आज सुनौ रमा एकादशीको व्रत कसरी गर्ने र पूजा कसरी गर्ने, कस कसको पूजा गर्ने र यसको महात्म्यलाई, रमा एकादशीको कथा के छ त्यो कथालाई हामीले आज सुन्नेछौँ। यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तत्। भगवानले मानवका लागि विशेष कर्महरूको प्रावधान गर्नुभएको छ, जसमा चाहिँ के छ त भन्दा यज्ञ, यसै प्रकार दान, यसै प्रकार तपरूप कुनै पनि कर्मलाई मानवले त्याग्नु हुँदैन। सामान्यतया शास्त्रहरूमा तपको रूपमा नै व्रतहरूको महिमा वर्णन गरेको पाइन्छ। अर्थात् व्रत भनेको नै तप हो र व्रत जस्तै नदीहरूमा गङ्गा सर्वश्रेष्ठ छिन्, जसरी प्रकाश तत्त्वहरूमा सूर्य सर्वश्रेष्ठ छन्, त्यसै गरी विष्णुहरूमा जसरी भगवानहरूमा विष्णुलाई प्रधान रूपमा मानिन्छ, त्यस्तै व्रतहरूमा सर्वोपरि व्रत भनेको एकादशी व्रत रहेको हजुरहरूलाई सर्वविदित नै छ। मनुष्यले एकादशी व्रत श्रद्धापूर्वक गर्नाले के प्राप्त हुन्छ त भन्दा रोग दोष शान्त भएर लामो आयु प्राप्त हुन्छ, सुख शान्ति र समृद्धिको प्राप्त हुन्छ। साथै मनुष्य जीवनको मुख्य उद्देश्य भनेको भगवत प्राप्ति हो, त्यो उद्देश्य पनि प्राप्त एकादशीको व्रतले हुन्छ। हेर्नुहोस्, एकादशीको व्रतको आफ्नै महत्त्व छ, धार्मिक एवं वैज्ञानिक महत्त्व छ। विशेष गरी के हुन्छ त भन्दा हामीले 15 दिनमा एक दिन मात्रै पनि भोजनलाई छोड्यौँ भने हाम्रो शरीरका ती पाट पूर्जाहरूले पनि आराम पाउँछन्। जसरी एउटा चाहिँ मेसिनलाई हामीले चलाइराख्छौँ जब, तब त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि चाहिँ तात्यो मेसिन भनेर जसरी हामीले विश्राम दिनुपर्छ, यदि विश्राम दिएन भने त्यो खराब हुने सम्भावना बढ्छ। त्यस्तै प्रकारले हाम्रो शरीरलाई पनि, हाम्रा शरीरका ती अङ्गहरूलाई पनि केही विश्राम दिनुपर्छ। काम गर्दा गर्दै यसरी दिनाले के हुन्छ त भन्दा शरीरका अङ्गहरू पनि पुनर्ताजगीलाई प्राप्त गर्छन्। यसकारण व्रत गर्नाले हाम्रो आध्यात्मिक फाइदा पनि हुन्छ भने यता वैज्ञानिक दृष्टिकोणबाट पनि हाम्रो शरीरलाई फाइदा हुन्छ। तसर्थ विशेष गरी एकादशीको चाहिँ आफ्नै महत्त्व रहेको छ। यसमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ भन्छ एकादश्याम नभुञ्जीत पक्षयोरुभयोरपि, उभयो भनेको दुईटै पक्षका एकादशी अर्थात् कृष्ण पक्ष र शुक्ल पक्षका एकादशीहरूमा भोजन गर्नु हुँदैन, यस्तो बेलामा व्रत गर्नुपर्छ भनेर व्याख्या गरिएको छ धर्मशास्त्रहरूमा। हेर्नुहोस्, व्रत धेरै प्रकारका हुन्छन्। निराहार व्रत, जलाहार व्रत, फलाहार व्रत, नक्त भोजन, यसै प्रकारले चाहिँ यसै प्रकारका व्रतहरू हुन्छन्। हामी निराहार कुनै प्रकार जल पनि पान नगरी व्रत गर्न सक्छौँ, जलाहार जल मात्रै लिएर पनि हामी व्रत गर्न सक्छौँ, फलाहार फल मात्रै लिएर पनि हामी व्रत गर्न सक्छौँ। यसै प्रकारले चाहिँ एक भक्त भनेको एक पटक चाहिँ दिनमा केही लिएर पनि हामी भोजन गर्न सक्छौँ र रात्रिको अवस्थामा केही चाहिँ फलाहार इत्यादि अथवा सात्विक भोजन लिएर पनि हामी एउटा नियममा रहेर पनि व्रत गर्न सक्छौँ। व्रत आफ्नो शरीरको चाहिँ अवस्था अनुसार हामीले गर्नुपर्छ। हेर्नुहोस्, आतुरलाई, रोगीलाई, यसै प्रकारले वृद्धलाई कुनै प्रकारको व्रत गर्न आवश्यक छैन भनेर पनि शास्त्रमा उल्लेख गरेको चाहिँ पाइन्छ। हेर्नुहोस्, अब एकादशी व्रत कसरी गर्ने त भन्दा एकादशीको दिन प्रातःकाल हामी उठ्ने, उठिसकेपछि स्नान गर्ने, स्नान गरिसकेपछि भगवान लक्ष्मी नारायणको मन्दिरको अगाडि बसेर पूजा सामग्री तयार पार्ने, सकिन्छ भने पाद्य, अर्घ्य, आचमनी, पञ्चामृत, शुद्ध जल अनि दुध, दही, घिउ, चिनी, मह सबै तयार पार्ने, वस्त्र, उपवस्त्र, यज्ञोपवीत, यसै प्रकारले चाहिँ चन्दन, अक्षता, फल फुलहरू।
यसै प्रकारले चाहिँ धूप दीप नैवेद्य अनि भगवानलाई माला इत्यादिका सामग्रीहरू तयार पारेर भगवानको विशेष पूजा गर्नुपर्छ। र शालिग्राम स्वरूप भगवान नै नारायणको चाहिँ श्री विग्रह हो भनेर भनिन्छ। यस्ता प्रकारले शालिग्राम भगवानको चाहिँ पूजन गर्नुपर्छ र शालिग्राम भगवानमा विशेष तुलसीको पत्र, तुलसीको मञ्जरी अर्पण गर्नुपर्छ। यसै प्रकारले चाहिँ मा तुलसी माताको पनि पूजा गर्नुपर्छ एकादशीको दिन विधिपूर्वक। तुलसीको जल खाने, शालिग्राम भगवानलाई प्रक्षालन गरेर स्नान गराएर भगवानलाई स्नान गरेको जल चाहिँ पान हामीले चरणामृतको रूपमा चाहिँ गर्नुपर्छ। र यसरी भगवानको सन्निधिमा रहेर ओम नमो भगवते वासुदेवाय यस मन्त्रको अधिकाधिक धेरैभन्दा धेरै जाप गर्नुपर्छ। यसरी जाप गरिसकेपछि के गर्नुपर्छ त भन्दा भगवानको चाहिँ कथालाई पनि श्रवण गर्नुपर्छ, एकादशीको कथालाई पनि श्रवण गर्नुपर्छ। हेर्नुहोस्, आउनुहोस् आज यही एकादशीको कथा जो भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको थियो। कुनै दिन युधिष्ठिर महाराजले जब भगवान श्री कृष्णसँग सोध्नुहुन्छ कि हे जनार्दन भगवान, म प्रति तपाईँको स्नेह छ, तसर्थ कृपा गरेर मलाई बताइदिनुहोस् कि प्रभु, कार्तिक महिनाको कृष्ण पक्षमा कुन चाहिँ एकादशी पर्दछ भनेर भन्दा भगवान भन्नुहुन्छ कि राजन, कार्तिक कृष्ण पक्षमा जुन परम कल्याणमयी एकादशी पर्दछ सो एकादशीको नाम हो रमा। रमा नामले विख्यात एकादशीको व्रत उपासना गर्नाले मानव सबै प्रकारका पापहरूबाट मुक्त भइजान्छ, परम पदलाई ऐश्वर्यलाई प्राप्त गर्दछ। हेर, पूर्वकालमा मुचुकुन्द नाम गरेका एकजना विख्यात राजा थिए जो भगवान श्री नारायणका अत्यन्त भक्त थिए, सत्य प्रतिज्ञा थिए। निष्कण्टक राज्यको शासन गर्दा गर्दै उक्त राजालाई नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्र एक पुत्री प्राप्त भइन्, जसको नाम चाहिँ चन्द्रभागा राखियो। राजाले चन्द्रसेनका छोरा शोभनसित उनको विवाह पनि गराइदिए। एक समयको कुरा हो, शोभन आफ्नो ससुरालीमा आए। तर त्यस सहरमा दशमीको दिन चाहिँ के गर्थे त भन्दा राजा मुकुन्दले ढोल बजाउँथे र सम्पूर्णलाई सूचित गरिदिन्थे कि भोलि एकादशी हो, एकादशीको दिन कसैले पनि घरमा आगो जलाउनु हुन्न खाना बनाउनको लागि, अर्थात् कसैले पनि खाना नखानु है भनेर यस्ता प्रकारले उनले घोषणा गरिदिन्थे। तर यता के भए त भन्दा मुचुकुन्दका जो ज्वाइँ थिए उनी के भए त भन्दा शोभन नाम गरेका ज्वाइँ उनी चाहिँ एक व्रत गर्न नसक्ने, हेर्नुहोस् उनलाई खानै पर्ने यस्तो बाध्यता थियो। तर अब के गर्ने, राजाले यस्तो प्रकारको आज्ञा दिए। आफ्नी पत्नीसँग चन्द्रभागासँग उनले सल्लाह गर्छन्। चन्द्रभागाले भन्छन्, प्रभु मेरो पिताको घरमा त एकादशीको दिनमा कसैले पनि भोजन गर्दैन। हेर्नुहोस्, यहाँ त मानवले मात्र होइन, यहाँ त पशुहरूले पनि, हात्तीले पनि, घोडाले पनि, अन्यान्य पशुहरू पनि यहाँ उनीहरूले घाँस पनि खाँदैनन्, पानी पनि पिउँदैनन्। यदि तपाईँले खाना खाइदिनु भयो भने त के हुन्छ त भन्दा तपाईँको निन्दा हुन्छ महाराज। हे परिदेव, तपाईँले यस्तो कुरा मनमा विचार पनि नगर्नुहोस्, चित्तलाई दृढ पार्नुहोस्, आजको दिन भोजन गर्नु हुँदैन भनेर चन्द्रभागाले शोभनलाई सम्झाइन्। शोभनले पनि भने, प्रिय तिमीले राम्रो कुरा गर्यौ, तिमीले जे भन्यौ म त्यो स्वीकार गर्छु, आज म पनि उपवास बस्छु, दैवको जे जस्तो विधान छ त्यसलाई मैले स्वीकार गर्नु नै पर्छ, बाँकी फल दिने त परमात्मा हुनुहुन्छ नै, जे होला देखा जाएगा भनेर यस्ता प्रकारले उनी पनि उपवास बसे। दृढ निश्चय गरेर शोभनले व्रतको नियमलाई पालना गरे। गर्दा गर्दै तीव्र भोकले गर्दा उनको शरीरमा अत्यन्त पीडा हुन थाल्यो। तसर्थ तिनी अत्यन्त दुखी पनि भए। भोककै चिन्तामा रहँदा रहँदै सूर्यास्त हुन गयो, रात पर्यो। हरि पूजा परायण तथा जागरणमा आसक्त भगवानका वैष्णव भक्तहरू मनुष्यको मनमा चाहिँ अत्यन्त हर्ष उत्पन्न भयो। तर त्यो रात शोभन नाम गरेका चन्द्रभागाका पतिका लागि अत्यन्त दुःखदायी बन्न पुग्यो। सूर्योदय, प्रातःकालको सूर्योदय हुँदा नहुँदै दैवको संयोग उनको प्राण गयो।
प्राण गइसकेपछि राजाले पनि मुचुकुन्दले के गरे त भन्दा शोभनको राजोचित तरिकाले उनले चाहिँ अन्तिम संस्कार गरे। यस्ता प्रकारले चन्द्रभागा आफ्नो पतिको चाहिँ पारलौकिक कर्म गरेर आफ्नै पिताको घरमा बस्न थालिन्। रमा एकादशीको व्रतका प्रभावले के भयो त भन्दा शोभन मन्द्राचलमा अवस्थित परम रमणीय देवपुर उनले प्राप्त गरे। हेर्नुहोस्, अर्थात् उहाँ उनको अर्को जन्म भयो। त्यहाँ शोभनले दोस्रो कुबेरको रूपमा शोभा पाउन थाले। राजा मुचुकुन्दको सहरमा सोमशर्मा नाम गरेका एकजना विख्यात ब्राह्मण रहन्थे। तिनी तीर्थयात्राको क्रममा घुम्दै घुम्दै एक दिन जब मन्द्राचलमा पुगे, वहाँ उनले शोभनलाई देखे। राजाको ज्वाइँलाई देखेर नजिकै पुगे। शोभन पनि उक्त समय ब्राह्मणलाई देखेर चाहिँ के भयो त भन्दा उनका पासमा आए, उनलाई आसन पनि दिए र उनलाई चाहिँ ब्राह्मणको प्रणाम, ब्राह्मणको पूजन गरे। आफ्ना ससुरा, आफ्ना पत्नीको बारेमा उनले हालचाल पनि सोधे। यस्ता प्रकारले सोमशर्मा भन्छन्, राजन, हजुर यहाँ कसरी आइपुग्नुभयो? हजुरलाई यहाँ देखेर मलाई अत्यन्त आश्चर्य भइरहेको छ। हजुरको त मृत्यु भएको थियो, यथार्थ के हो बताउनुहोस् भन्दा शोभन भन्छन्, हे द्विजेन्द्र, हे ब्राह्मण, कार्तिक कृष्ण पक्षीको जो एकादशीको मैले व्रत गरेँ, मनमा चाहिँ पूर्ण रूपमा श्रद्धा नहुँदा नहुँदै पनि मैले त्यो व्रत गरेँ। त्यो व्रतको महिमाले गर्दा आज मैले यो पद प्राप्त गरेको छु। हुन सक्छ यो पद मलाई धेरै समयको लागि चाहिँ प्राप्त नहुन पनि सक्छ। किन? किनकि मेरो त्यति पुण्य छैन। तपाईँ मुचुकुन्दकी छोरी मेरी पत्नीलाई यो सम्पूर्ण वृत्तान्त हजुरले सुनाइदिनु पर्यो भनेर शोभनले सोमशर्मा ब्राह्मणलाई भने। ब्राह्मणले पनि मुचुकुन्दको घरमा गएर सम्पूर्ण कुरा बताइदिए। बताइदिइसकेपछि चन्द्रभागा भन्छन्, हे ब्रह्मर्षि, मेरो मनमा पतिको दर्शन गर्ने अत्यन्त ठुलो लालसा छ, तपाईँले यो पूर्ण गर्नु पर्यो। राजा मुचुकुन्दका साथमा ती ब्राह्मण सोमशर्मा नाम गरेका ब्राह्मणले चन्द्रभागालाई लिएर त्यहाँ पुग्छन्। त्यहाँ पुग्दा चन्द्रभागाले त्यो सुन्दर नगरको दर्शन गर्न जब सक्दिनन्, ऋषिले मन्त्र शक्तिका प्रभावले उनलाई एकादशीको व्रतको प्रभावले दिव्य शरीर प्रदान हुन्छ र यस प्रकार उनलाई के हुन्छ त भन्दा आफ्नो पतिको समक्षमा उनी जान्छन्। पत्नीलाई आइरहेको देखेर शोभनले उनलाई बोलाउँछन् र सिंहासनको बायाँतर्फ उनलाई भाग दिन्छन्, त्यहाँ बसाल्छन्। हर्षित भएर प्रियतमसित चाहिँ प्रिय वचन जब चाहिँ आनन्दपूर्वक चन्द्रभागाले भन्छन्, नाथ, म हितको कुरा गर्दछु, सुन्नुहोस्। पिताको घरमा रहँदा जब मेरो 8 वर्ष नआएको थियो, त्यति बेलादेखि लिएर आएसम्म मैले एकादशीको व्रत गरेको छु। मेरो भित्र जे जति पुण्य सञ्चित भएको छ त्यसको प्रभावले यो नगर कल्पको अन्तसम्म स्थिर रहनेछ तथा सबै प्रकारका मनोवाञ्छित वैभवले समृद्धिशाली हुनेछ। हजुर चिन्ता नगर्नुहोस् भनेर यस्ता प्रकारले जब चन्द्रभागाले भनिन्, रमा नाम गरेकी एकादशीको व्रतको प्रभावले चन्द्रभागा दिव्य भोग, दिव्य रूप तथा दिव्य गहनाले विभूषित भइन्। आफ्ना पतिका साथमा मन्द्राचल पर्वतमा विहार गर्दा भइन् र आनन्दले उनले के गरिन् त भन्दा त्यहाँ चाहिँ आनन्दपूर्वक त्यो दिव्य ऐश्वर्यको भोग गरिन् आफ्ना पतिका साथमा रहेर। भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिरसँग कि हे राजन, मैले तपाईँ समक्ष रमा एकादशीको वर्णन गरेँ। यो चिन्तामणि तथा कामधेनु समान सम्पूर्ण मनोरथ पूर्ण गर्ने खालको छ। मैले दुवै पक्षको एकादशीको पापनाशक महत्त्व बताएको छु। जस्तो कृष्ण पक्षको एकादशी छ, त्यस्तै शुक्ल पक्षको पनि छ। यसमा छुट्याउनु हुँदैन। जस्तो सेतो रङको गाई होस् वा कालो रङको गाई होस्, दुवैको दुध एकै तत्त्वले युक्त हुन्छ। त्यसै प्रकारले दुवै पक्षका एकादशीको फल समान हुन्छ। यसमा कुनै प्रकारको भेदभाव मानवले राख्नु हुँदैन। जो मानिस एकादशीको व्रतको महात्म्य सुन्दछ, ऊ सबै प्रकारका पापबाट मुक्त भई श्री विष्णु लोकमा प्राप्त गर्दछ। यस्तो प्रकारको मेरो वचन छ हे युधिष्ठिर भनेर यस्ता प्रकारले भगवान श्री कृष्णले रमा एकादशीको दिव्य कथालाई युधिष्ठिरको समक्ष वर्णन गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव गोविंद तुमसे यही प्रार्थना है।